लसो नमस्ते टासी देलेक फाबुला, हजुरहरूलाई एकदमै स्वागत छ मेरो युट्युब च्यानलमा र once again welcome back to Dorje Tamang vlog. र म फेरि आज हजुरहरूको समक्षमा यसरी न्यू डे न्यू भ्लग लिएर म उपस्थित भइसकेको छु। र आजको भ्लग चाहिँ के छ भन्यो भने चाहिँ र त्यस्तो खासमा केही छैन, आजको भ्लग चाहिँ मिक्स छ है। अन्त आज सन्डे धेरै के भन्छ नि बोरिङ भयो है। अन्त त्यस्तै बोरिङ भन्दा के सुतेरै गयो है। सुतेर गएको कारण मैले त्योहरू पनि राखेको छु मेरो युट्युब च्यानलमा है। र किनकि तपाईँहरू अब मेरो युट्युब फ्यामिली हुनुहुन्छ नि त, त्यही कारणले अब सबै सेयर गर्नु मनपर्छ, मैले तपाईँ सबै नै राखेको छु है। र अनि अर्को चाहिँ के छ भने चाहिँ हिजो अस्ति हाम्रो रिन्चेन है, हाम्रो शेर्पा मेमेको बर्थडे थियो। मेरो फेसबुक पेजमा मलाई धेरै उहाँलाई तपाईँहरूले माया गरिदिनु भयो, धेरै माया देखाइदिनु भयो, thank you so much भन्न चाहेँ है। तपाईँहरूले ह्याप्पी बर्थडे भनेर धेरैले विस गरिदिनु भयो। र साथसाथै उहाँको पापा र उहाँको आपा र आनी आउनु भएको थियो। अन्त त्यही सब्जीहरू ल्याउनु भएको थियो होइन, त्यो सब्जीहरू पनि मैले हल्का राखेको छु है, अन्त अर्ग्यानिक सब्जीहरू। र भन्दाखेरि आजको भ्लग चाहिँ त्यस्तै छ। र जसले पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला, अनि लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् है। अनि त्यस्तै छ आजको मेरो च्यानलमा नयाँले हेर्दै हुनुहुन्छ भने चाहिँ उहाँलाई एकदमै thank you so much, मेरो च्यानललाई तपाईँले हेर्दै हुनुहुन्छ भने है। र अनि सब्सक्राइब पनि गरिदिनु नभुलिदिनुहोस् होला। लास्ट हो भन्दा पनि आजको यो कस्तो रहेको छ अनि हेर्नुहोस् है त। लास्ट ल यहाँ मेरो यहाँ गुम्बामा यहाँ मेरो रुममा चाहिँ पेचा आइपुगेको छ। यतिको चाहिँ बोक्नु पऱ्यो नि अब। यतिको चाहिँ पेचा बोक्नु पऱ्यो। यहाँ आइज लक्ष्य, यहाँ साथी गर्दा यतिको चाहिँ बोक्नु पऱ्यो नि अब मेरो। यता हेर्नु, यहाँ हेर्नेहरू चाहिँ यति छ यहाँ खेतालाहरू हो। हामीले भिडियो गर्नै बिर्सेछ कि खासमा अघि गोलुमोले ल्याएको पेचा चाहिँ यही हो, उता उकेन होला। अब यो चाहिँ क्याप्जे दुजुम लिङपाको हो, यो चाहिँ क्याप्जे दुजुम लिङपाको सुङबुम हो। अन्त उतापट्टिको चाहिँ क्याप्जे दुजुम रिम्पोछेको हो, यो सुङबुम हो। यो चाहिँ हो अहिले क्याप्जे दुजुम लिङपाको। वा, यो चाहिँ एकदमै ब्लेसिङ हो, ब्लेसिङ। यहाँ बाहिर सबैले काम गर्दैछ। यहाँ दुधोरा दुधोरा आउँदैछ, यहाँ घलेमा आएको छ। यहाँ घलेहरूलाई अब यहाँ अब काम गर्नेहरूलाई यहाँ चिप्स दिनु पऱ्यो नि अब। ल ल भाइ के खाने, यो खाने कि? ल
मैले खान्छ।
ल एक गर, only one piece, only one piece. यहाँनिर चाहिँ अलिकति छ अब यहाँ। र मलाई चाहिँ हाम्रो यहाँ चोन्डुको आमा है, शिवन्सी घलेको आमाले चाहिँ यता आउनु त अलिकति उता अगाडि आउनु नि। अन्त शिवन्सी घलेको आमाले चाहिँ मलाई भन्नु, मलाई अस्तिदेखि भन्दै थियो कि भन्दै थियो, मतलब आज मात्रै मलाई मेसेज पनि गरेको रहेछ। अन्त मलाई चाहिँ उहाँले 1500 पैसा पनि पठाएको थियो कि। 1500 पैसामा चाहिँ उसले चाहिँ पहिला चाहिँ के भन्दैछ भने, आजकल त मेरो नानीलाई तपाईँले भिडियोमा पनि ल्याउँदैन, भिडियो कोही कोही बेला ल्याउनुहोस्, मलाई पुरा हेर्नु मन छ, अन्त यसको बोजूले पनि हेर्नु पुरा मन छ, यस्तो छ, अस्तिदेखि ल्याएको छैन भन्दै थियो कि। अन्त मैले चाहिँ उसलाई फोन, म त्यति बेला बजारमै थियो है, उसलाई मैले फोन गरेर सोधिहालेँ के के चाहिन्छ भनेर सोधेको थियो। र यहाँ चाहिँ यहाँ छ हाम्रो शिवान्सी चोन्डु चाहिँ, यता आउनु त, खोइ अलिकति आउनु, अलिकति किन उता गएको, खोइ नमस्ते।
त्यसैले
कसलाई भनेको टासी त्यसले? तेरो आमाहरूले तेरो बोजूहरूले तँलाई पुरा मिस गर्दैछ अरे, अन्त के भन्नु छ? आছি छिटो भन्न हौ, अलिक अगाडि आउनु न भाइ, के भन्नु छ भनेको।
मिस गरेकोमा thank you
अन्त तैँले चाहिँ मिस गरेको छैन?
छ।
के भन्नु छ आमाहरूलाई? तँलाई आमाले पैसा पठाइदिनु भएको थियो मेरोमा 1500 रुपियाँ कि। अन्त यहाँनिर चाहिँ मैले केही उसलाई सर्ट दुइटा चाहिने त अब नानीहरूलाई त्यही हो सर्ट, ल यो दुइटा मैले ल्याइदिएको छु। अन्त यहाँनिर चप्पल छ, चप्पल हेर्दा, चप्पल हेर्नु त, चप्पल हुँदैन होला तँलाई, अलिकति आउनु, किन उता उता गएको भाइ तँ? लगाइ हेर्नु त, तँलाई हुँदैन होला चप्पल चाहिँ, नहोला जस्तो छ, भएन लु, बढेर केही छैन। तपाईँहरूको नाति अन्त तपाईँको छोरा चाहिँ बढेर ठुलो भएको चाहिँ मलाई लाग्दैछ। मेरोमा चाहिँ, मेरो नजरमा चाहिँ अब सानै थियो नानीहरू होइन, तर बढेर चाहिँ ठुलो भएको छ हौ नानीहरू, बढेर चप्पल नहुने भइसकेको छ। ठिकै छ, म चेन्ज गरिदिन्छु है। अन्त यहाँनिर दुइटा हाफ प्यान्ट पनि छ उसलाई। अब यिनीहरूलाई हाफ प्यान्ट यसो गर्ने हेर्नु त, यहाँ अब अहिले गरममा यिनीहरूलाई हाफ प्यान्ट चाहिन्छ नि त।
त्यही यसो फिन्जा हेर्नु त, हो यसरी ठिकै हुन्छ होला है, ठिकै हुन्छ। ल ठिकै हुने रहेछ। अन्त उसलाई चाहिँ भन्दै थियो एउटा यहाँ बोटुका छैन भन्दै थियो, सब्जी खाने हो दाल खाने, ल दाल खाने बोटुका पनि ल्याइदियो, खोलेर हेर्दा मैले फोन गरेर सोधिहालेको थियो। अन्त के छैन भनेर सोद्धाखेरि चाहिँ उसले भन्दै थियो यो छैन भनेर कि। मैले त्यो त ल्याइदिएको छु, अरू त के छ अब सबै कुरो ल्याएको छ मैले। छिटो गर्नु, छिटो छिटो फटाफटकै अनबक्सिङ गरी पो हाल्नुपर्छ त। आमामा हो यो खोइ यसमा दाल खानु ल, अब दाल खानु सब्जी खानु यहीँ छ अब ल। त्यो आमाले पठाइदिनु भएको पो त। र मैले तपाईँहरूले मलाई 1500 पठाइदिनु भएकोमा चाहिँ मैले कम्तीको पनि 900 कतिको चाहिँ मैले उसलाई सपिङ गरेर ल्याइसक्यो। दुईवटा सर्टकै छ है, दुईवटा सर्ट ल्याइदिएको छु, दुईवटा हाफ प्यान्ट, एउटा चप्पल, एउटा बटुका ल्याउँदाखेरि चाहिँ 900 कति गयो। र अरू उफ्रेको चाहिँ मेरोमा छ अब 600 रुपियाँ छ मेरोमा होइन, 600 1500मा चाहिँ अब मेरोमा 600 रुपियाँ छ। अन्त कुनै दिन उसलाई बाहिर लगेर साथीहरूसँग केही खुवाइदिनु भनेको थियो, अन्त म एक दिन खुवाइदिन्छु ल। अन्त ल आमाहरूलाई के भन्नु हौ अन्त तैँले ल भन त।
Thank you आमा, पैसा पठाइदिनु भएकोमा thank you.
अन्त यहाँनिर साथीहरू पनि छ। आमा एक दिन चाहिँ हाम्रो यहाँ एक आम्मा हो मैले नबोलाइदिएँ अन्त दासीदिदीले भनिसकिहाल्छ हो। एक दिन चाहिँ हामी घलेको आमाले पैसा पठाइदिनु भएको छ कि हामी मिठाई खान जानुपर्छ ल। अब 900 रुपियाँमा मलाई 1500 पठाइदिनु भएको थियो, अब चाहिँ मेरोमा कति छ 600 रुपियाँ माइनस भएको छ हो। अन्त अब तिमीहरूलाई के दिने अन्त भन्नुपर्दा चाहिँ खोइ यहाँको बिस्कुटहरू ला हराएछ त, यता लिन। अब यो भोलि खानुपर्छ, आज खाने भनेको भुतुकै भयो नि त। अन्त मेरो एकजना उहाँ कहाँबाट हो मलाई थाहा पाएन, यहाँ राख्नु त। अन्त नानीहरूलाई बिस्कुट बाँडिदिनुहोस्, म तपाईँको भ्लग पुरा हेर्छु भनेर चाहिँ उहाँले मलाई यसरी बिस्कुट ल्याइदिनु भएको छ, दुईवटा प्याकेट ठुल्ठुलो। यो चाहिँ हामी भोलि बाँडिदिने उनीहरूलाई, आज म थिएन नि त, अब भोलि बाँडिदिन्छु ल। ल राख्नु, भोलि चियासँग हामी बाँडेर खानुपर्छ। अन्त मेरो भ्लग हेरेर उहाँहरूले धेरै यसरी माया गरिदिनुहुन्छ है। अन्त मलाई त अब यहाँबाट पनि भन्नु भएन, हिजो आउनु भएको थियो, हिजो लिएर आइदिनु भएको रहेछ। अन्त त्यही हो। उमाथि केरा छ नि, केरा खानु। अब तिमीहरू यहाँ आइहाल्यो, खाली मुख पठाउनु भएन अब यिनीहरूलाई। चप्पल राख्नु, सानो भयो भने म भोलि सारिदिन्छु, निकाल्न। अब केरा खानुपर्छ हामी। साला यहाँ घलेसी मान्छे खोइ। अन्त के भन्नु आमाहरूलाई, के पनि भन्नु, बोल्नु छैन।
आमाहरूले पैसा पठाइदिएकोमा thank you.
अन्त बोजूलाई भाइ निकाल्नु त्यो बोजूलाई।
बोजूलाई पनि thank you पैसा।
ओके यहाँनिर भुइँमा लडीबडी पो गऱ्यो त भाइ तिमीहरूले त छोकहरू त। लु न छिटो फटाफट च्यातेर निकाल्यो होइन, एउटा एउटा बाँड्न न। यहाँनिर केरा खानेहरू चाहिँ यिनीहरू मात्रै रहेछ हौ। ल खै म पनि खान्छु नि एउटा। ल राख माथि राख। ल ओके ल ल so thank you, thank you. ल बाई, ल बाई। ओ अलिकति आउनु त, म चाहिँ यहाँ उसलाई हाम्रो उसलाई चप्पल ल्याएर पनि आएछ कि, अलिक ठुलो भएछ त उता भयो कि त अब। तर ठिकै छ हौ, यतिको त ठिकै हो नि। अब चाहिँ भयो, हिजो अस्ति चाहिँ सानो भयो नि। मैले चाहिँ तिन दिनको बादमा उसलाई स्याम्ता भएर चप्पल उयो गरेर आएको। यो छोड्न अन्त लुगा मैला हेर्नु नि, लुगा मैला, लुगा मैला। एक दिन चाहिँ आबेनले चेक गर्छ नि, त्यति बेला यो लुगाहरू चाहिँ फेरि पुरा। ल चप्पल ठिकै भयो ल ओके ल जानु जानु पूजामा जानु। खोइ के भन्नुपर्छ, यतिकै जानुपर्छ?
Thank you आमा,
हँ thank you आमा।
thank you
आमालाई त अस्ति thank you भन्यो नि, अब मैले ल्याइदिएको नि अन्त।
thank you आबेन।
ल ल ल जा ल जा। त्यो फाटेको चप्पल फालिदिए। खै देखा त फाटेको चप्पल कतिको भएको थियो खै? हो यो राख्नु, नफाल्नु, राख्नु न, नफाल्नु। ल सो र म अहिले बजारबाट आएर पनि उनीहरूलाई चप्पल ल्याउनु गएको थियो अस्ति साटेको, अन्त फेरि लिएर आएको थियो। र यो चाहिँ हाम्रो रिन्चेनको शेर्पा मेमेको आप्पाले ल्याइदिएको सब्जी हो। यति मजाको फ्रेसवाला सब्जी छ, हेर्नुहोस् न। आम्मा आम्मा आम्मा, यो निङ्ग्रो चाहिँ खतरा फ्रेस रहेछ नि, दामी खालको सब्जी रहेछ यो चाहिँ। यो चाहिँ खासमा चाहिँ अर्ग्यानिक सब्जी हो क्या, अर्ग्यानिक। यति बेसी 20वटा मुठा यो छ होइन। यहाँबाट झन् दामी देख्दो रहेछ। आम्मा, शेर्पा मेमेको आप्पाले ठ्याक्कै ल्याइदिएको। यहाँ मेमेले के लाउँदैछ, क्या दामी मुठा रहेछ। आम्मा,
यो त अर्कै
दामी खालको।
नयाँ ल्याएको कि के पो ल्याएको होला, आएको ल्याएको।
वाउ, बोरा 3 बोरा आधी त इस्कुस इस्कुस मात्रै छ। अन्त यो पनि शेर्पा मेमेको आप्पाले ल्याइदिएको हामीलाई गुम्बामा यति बेसी इस्कुस। वाउ, ल अनि ठ्याक्कै अब पुछेर ठ्याक्कै राख्नुपर्ने हुन्छ हैन। र अनि आज तपाईँहरूको सन्डे कसरी बित्यो होला? मेरो चाहिँ आज सन्डे चाहिँ धेरै बोरिङ भयो, किनकि आज हिजो मलाई पुरा राति मलाई पुरा बिमार भयो नि त। हिजो म बिमार भन्नाले अब के भन्नु, यो पुरा डाइरिया भएको थियो राति हिजो चाहिँ। अन्त बिहान 2 बजी उठ्दाखेरि चाहिँ पुरा पानी पनि परिराखेको रहेछ है। अन्त एकदमै मलाई प्रब्लम भयो, राति 10 खेप जस्तो चाहिँ म टोइलेट गएको थियो, धेरै प्रब्लम भयो है। अन्त त्यही कारण म आज दिनभरि सन्चो भएको मलाई नै भएन कि, कस्तो सन्चो भइराखेको थियो। अन्त त्यस्तै भयो आज चाहिँ। र अब पानी पनि सक्नु आँट्यो, पानी टिपेर पनि पुछेर पनि सक्नु आँट्यो है। लासो। र हिजो चाहिँ मेरो चाहिँ त्यस्तो भयो, आज दिनभरि नै सन्चो भयो। अन्त सुतेर बसेकै म त आज चाहिँ त्यही हो। अन्त तपाईँहरूको आज सन्डे चाहिँ कस्तो बित्यो होला? राम्रोसँग नै बित्यो होला है, म भन्न चाहन्छु। पुसपास पनि सबै सक्यो है, पानीहरू पनि टिपिसकेर पनि। र मैले हिजो यहाँनिर एउटा पेचाहरू हालेको छु है। अन्त यहाँनिर चाहिँ यो रातो यो पेरे भएको बाहिरबाट कपडा रातो पेचा भएको चाहिँ क्याप्चे दुजुम लिङपाको पालीको यो पेचा हो। अब उहाँको उयो भनौँ न, उहाँले चाहिँ निकाल्नु भएको यो कतिवटा रहेछ भने नि यहाँनिर सायद 20वटा, 2, 2 4 6 2 4 6 8 10 12 16, यो चाहिँ 20वटा कतिवटा छ, 20वटा कतिवटा पेचा चाहिँ क्याप्चे दुजुम लिङपाको। र यहाँनिर चाहिँ छ क्याप्चे दुजुम रिम्पोछेको पालेको यो चाहिँ 30वटा पेचाहरू चाहिँ मैले यहाँनिर सबै मिलाइराखेको। अब यहाँनिर चाहिँ यस्तो खालको अगाडिको यो चाहिँ मैले किन्नुपर्छ, यहाँनिर चाहिँ यहाँ लगाउनुपर्छ। अन्त यो पेरे चाहिँ यो बाहिरबाट बाँड्ने त्यो लुगा चाहिँ हाम्रो यहीँ लामाले बुनेको हो, छुल्टिम साथीले। अन्त उसकैबाट मैले किनेँ है। 20वटा पेरेको चाहिँ 21वटा लुगाको चाहिँ परेको रहेछ कतिवटा भने कति रुपियाँ भने 1500, एउटा लुगाको चाहिँ 70 रुपियाँ जस्तो परेर गऱ्यो उसकै यो त हो है। ल अन्त त्यस्तै। र अनि मेरो चाहिँ पानी खाने गिलास यत्रो बेसी ठुलो छ पानी चाहिँ। यो चाहिँ अब किन पानी म पुरा खान्छु भन्दाखेरि चाहिँ मलाई किडनीको पनि प्रब्लम छ र मलाई हिजो बेसी डाइरिया पुरा भएको थियो नि त, राति 2 बजीदेखि भएको बिहान 6 बजीसम्म यस्तो भयो, मलाई 10-12 खेप जस्तो गयो। त्यही कारण पानी चाहिँ आज म पुरा खानुपर्ने छ। आम्बो
अरे जानुपर्छ।
हजुर
ए अम्बो, thank you
किन
उठाइदिनु भएकोमा, उठाइदिनु भएकोमा। ठिकै आज फुटबल खेल्न जान आँट्यो।
फुटबल खेल्नु? कहाँ जाने फुटबल खेल्नु?
सबै जाँदैछ हजुर मुनि।
ए ग्राउन्डमा।
हजुर।
ये वाला चाय भी हो गया हमारा महाराज जी का कैंटीन में, जीआर कैंटीन। वो ओ छोटो चाय लेने आओ, हमारा आज पार्टी है, पार्टी हो रहा है ये पार्टी। आमामामा चाय उता गरे अहिले टेबलमा राख्नु एकछिन। आज चाहिँ रिन्चेनको नाममा हो, रिन्चेनको आमाको नाममा।
आज रिमनको नाममा रिमनको बर्थडे हो आज।
अँ यहाँ आज हिजो थियो नि बर्थडे। यहाँ पकौडा पनि भइरहेछ। यो चाहिँ चिल्ली पकौडा हो, यो चिल्ली पकौडा बाहिर। ह्याप्पी बर्थडे दिव्यले, ए के भन्छ ढिलो बर्थडेलाई, ह्याप्पी बर्थडे टु you. यहाँ बर्थडे बोयलाई खोर्सानीको यो के अरे यो खोर्सानीको चप। ओ जेरम बसेला चप लो चे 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 चाय चेस। आमामामा नघप्टाइकन लो। आथा त त आथा त त लो चेस। आमामामामा तातो रहेछ। ल चप खा त, चप खोर्सानी चप, चिल्ली चप खानु त ल, चिल्ली चप ल, चिल्ली चप, चिल्ली चप सबै खानु पऱ्यो नि फेरि।
थुक्पा।
टुप्पा चाहिँ खानु हुँदैन। लु खानु खानु।
पिरो छैन।
कहाँ पिरो हुन्छ यो? हुँदैन पिरो।
सिमला घुमाउने, सिमला घुमाउनुपर्छ। सिमला घुम्नु,
शिमला दूसरा क्लास के पास हो गए तो शिमला घुमाऊंगा वाले।
सिमला घुम्नुपर्छ। होइन डल्लो सबैले डल्लो खान्छ।
जस्तै
ए अब ऊ।
गालामा हाल्छ कि खान्छ। खोइ चिल्ली देखा त।
वाउ।
चिया चाहिँ दामी छ तर चिया दामी, चिया चाहिँ आज दामी छ रहेछ जस्ट लाइक दामी।
दामी रहेछ चिया। आमामा खतरा। वाउ पो भन्नुपर्छ त। हो यसरी, हो यसरी, हो यसरी।